उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको निम्ति 50,010 रुपियाँ, खाजाको लागि 10।
भने उहाँहरूले पठाउनु भएको खाजा खर्च हुन्छ नि, त्यसबाट चाहिँ कटौती गरेर।
एउटा सुन्तला भए पनि लगिदिनु पर्यो भनेर आएको खुसी लाग्यो। सब निरन्तर काम हुँदै रहेछ है, खुसी।
हो। ल महानुभावहरू, यहाँ चाहिँ अब हाम्रो खाजा खुवाउँदै हुनुहुन्छ। र यसै गरेर यहाँनिर आज चाहिँ कसको बर्थडे भन्ने हुन्छ, हाम्रो भुवल दाइले सुरु गरिसक्नु भएको छ। र यहाँनिर हाम्रो दाजुले खाँदै हुनुहुन्छ भने यतानिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो शिव बान्तवा हाम्रो नानाको चाहिँ भनेर भन्नुभएको छ। र पक्कै पनि यसरी यहाँनिर मिठो मिठो खाना, यहाँनिर मासु खाना। ए उहाँको बर्थडे, ओहो ल सबैको नाना, जहाँ शिव नाना उहाँ मासु खाना अरे।
सबैको नाना,
ल है, ल ल ल है, के के छ? ओहो ल स्पेसल स्पेसल छ है, ल है स्पेसल स्पेसल। ल ल वाउ चाम्रे। ल हाम्रो नानाको बर्थडे अरे।
शिवको बर्थडे।
ए शिव नानाको बर्थडे। ल हाम्रो अध्यक्षज्यूले केही भनिदिनु नि त।
उहाँलाई एकदमै हामी सम्पूर्ण जेष्ठ नागरिक पार्कको टिमले नै उहाँलाई हामीलाई एकदमै धन्यवाद दिन चाह्यौँ।
धन्यवाद, तपाईँको आशीर्वादको लागि
अलिकति स्वास्थ्य दीर्घायुको कामना गर्छौँ।
एकदमै ल हुन्छ। र यसै गरेर नानासँग थोरै ल खै त हाम्रो शिव नाना।
धन्यवाद दिदी।
ल हजुरलाई ह्याप्पी बर्थडे नाना। ल आज जन्मदिन है, जन्मदिनको हजुर
ल ल ल धन्यवाद मेरो लिलालाई पनि। ल नव दाम्पत्य जीवनको शुभकामना। यस्तो भएको कारणले गर्दाखेरि आउनु सकिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु है।
हुन्छ। ए हुन्छ नाना, धन्यवाद। हुन्छ ल हुन्छ। ल नाना, आज तपाईँको जन्मदिनको उपलक्ष्यमा जेष्ठ नागरिक पार्कमा होइन खाना खुवाउनु भयो
हजुर, आज भन्दा नि खास हिजो हो, मङ्सिर 27 गते डिसेम्बर 13 तारिक मेरो र मेरो भदै स्वीकार राईको चाहिँ हामी एकै दिनमा चाहिँ हाम्रो जन्मदिन परेको हुँदा कोही बेला अनाथ आश्रममा, कोही बेला वृद्ध आश्रममा, कोही बेला अपाङ्ग पुनर्स्थापना गृहमा खानाहरू खुवाउँथे होइन।
हिजो? हजुर हजुर
तर आज चाहिँ योचोटि चाहिँ म चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम गर्नेहरूलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ अब खाजा खुवाउनु मन लाग्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ आज यति मिठो मिठो पकाएर चाहिँ उहाँले दिँदै हुनुहुन्छ। र जो जसले चाहिँ कि भान्सामा यति मिठो मिठो खटेर पकाउनु भयो उहाँलाई चाहिँ कि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई चाहिँ जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँ मेरो यहाँ चाहिँ पैसा छ, यो चाहिँ म यो पनि म वाचन गरिहाल्छु है।
पैसा पनि रहेछ होइन? ए हुन्छ हुन्छ नाना, हुन्छ।
थुप्रै छ यहाँनिर। ल अब रिता भाउजू यहाँ आउनु होला है। ल मेरो हातभर यहाँ तपाईँले पैसा देख्नुहुनेछ, देख्दै हुनुहुन्छ। यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि सहयोग गर्ने दाताहरूको नाम चाहिँ म वाचन गर्न गइराखेको छु। र कालीबहादुर पुमा राई, नरबहादुर साम्पाङ राई, चित्रप्रकाश पुमा राई, रेणुका थापा राई, नरेन्द्र कुमार पुमा राई र डिकजोन पुमा राई र उहाँहरू चाहिँ बिर्तामोड हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास गरेको भोलिपटक आएर मलाई चाहिँ त्यही ठाउँमा सुम्निमा पारुहाङ बन्ने स्थल वाबु ब्रान्डामै आएर चाहिँ उहाँले चाहिँ मलाई ज्येष्ठ नागरिक पार्कको लागि रु 10,000 दिएर जानुभएको थियो। र मैले आज चाहिँ बुझाउँदैछु र तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर हाम्रो श्रमदाता एकदमै खट्नुहुने परिश्रमी आदरणीय दाजु हुनुहुन्छ कृष्णबहादुर राई, 21-16-11-27 CPL र श्रीमती फुलमाया राई, पौवादुमा 2, हाल भोजपुर, हाल धरान 10। उहाँले चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ एउटा गमलाको लागि रु 7,500, उहाँ चाहिँ युके जाँदैछु बहिनी भनेर अस्ति मलाई भेट्दै स्वास्थ्य लाभको कामना गर्नुहुँदै मलाई चाहिँ दिएर जानुभएको थियो। यो पनि आज हस्तान्तरण गर्दैछु। र त्यसै गरेर मेरो चाहिँ साइनोले सानी पर्नुहुन्छ मिना राई हङकङ र डाक्टर सीमा राई उहाँको छोरी युकेमा हुनुहुन्छ र धरान 10 दुर्गा चोक होइन। उहाँले पनि आफ्नो सम्पूर्ण स्वर्गीय बाबा अमृत बहादुर राई, आमा तीर्थकुमारी राई र ससुरा बाबा लक्ष्मी प्रसाद राई र सासू आमा गणलक्ष्मी राई र उहाँले चाहिँ सुम्निमा पारुहाङको निम्ति 50,010 रुपियाँ, खाजाको लागि 10,010 रुपियाँ र ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ 10,010 रुपियाँ मलाई चाहिँ घरमै आउनु भएर मलाई अस्ति दिएर जानुभएको थियो। र आज सम्पूर्ण रकम चाहिँ म हाम्रा भाउजू रिता भाउजूलाई चाहिँ म यो पैसा चाहिँ म हस्तान्तरण गर्दैछु। ल आउनु होला भाउजू।
ल नाना आउनु
र को हुनुहुन्छ, ल को हुनुहुन्छ, ल उहाँलाई चाहिँ म यहाँ पैसा हस्तान्तरण गर्दैछु। को हुनुहुन्छ ल यहाँ आउनु होला।
चन्द्रमा।
ल 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ ल यो गर्दा कान्ति समात हजुर, यो चाहिँ कालीबहादुरको, ल यो चाहिँ कालीबहादुर कुमार राई र नरमाया साम्पाङ राईको यो चाहिँ एकमुष्टमा दिनु न त्यो, यो 10,000।
यसबाट दिँदा हुन्छ।
अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। कृपया गरेर एकछिन मैले हस्तान्तरण गर्दै गरेको बेलामा चाहिँ यसरी डिस्टर्ब नगरिदिनु भएको भएदेखि एकदमै राम्रो हुने थियो है। 1 2 3 4 5 6 7 8 9 10, 10,010 रुपियाँ। यो चाहिँ मिना राई, डाक्टर सीमा राई, धरान 11, दुर्गा चोक, सीमा राई युके, मिना राई हङकङ उहाँहरूको तर्फबाट 10,010 रुपियाँ। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10,000, 10,027 रुपियाँ। यो 10,027 रुपियाँ चाहिँ हिजो मेरो मङ्सिर 27 गते मेरो जन्मदिन परेको हुनाले र 10,000 आजको खाजाको लागि चाहिँ 10,027 रुपियाँ चाहिँ र आजको हाम्रा ज्येष्ठ नागरिक पार्कमा श्रम गर्नुहुने हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाजा खुवाउनु होला भनेर मैले भनेको थिएँ र खुवाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ र यो मेरो तर्फबाट 10,027 रुपियाँ है। अनि त्यसपछि 1 2 3 4 5 6 7,500। यो चाहिँ कृष्णबहादुर राई 21 16 11 27 CPL, Shrimati Phulmaya Rai, पौवादुमा 2, Bhojpur, हाल धरान 10। उहाँ दाजु चाहिँ हाम्रो श्रमदाता दाजु हुनुहुन्छ, ज्येष्ठ पनि हुनुहुन्छ र उहाँले चाहिँ माछाको पोखरीको पनि उहाँले नै सौजन्य गर्नुभएको छ र एउटा गमला पनि मैले अब मलाई नै भन्नुभएको कारणले गर्दा तपाईँलाई नै दिन्छु भनेर युके जानुभयो दाजु र यो पनि मैले हजुरलाई दिएँ। त्यसले गर्दाखेरि मलाई आजको मेरो सम्पूर्णले मलाई जन्मदिनको उपलक्ष्यमा चाहिँ शुभकामना दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र विशेष गरेर यसरी मिठो मिठो खाना पकाएर दिनुहुने हाम्रा चाहिँ कि किचनमा काम गर्नुहुने दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो यो दाताहरूको एकचोटि नाम लिन चाहन्छु, मैले भन्दैछु अगाडि नआउनुहोस् भनेर तपाईँहरू एकछिन है। कालीबहादुर कुमार राई, नरमाया साम्पाङ राई, चित्र प्रकाश कुमार राई, रेणुका थापा राई, नरेन्द्र कुमार पुमा राई, दिग्जन पुमा राई, उहाँले चाहिँ सुम्निमा पारुहाङलाई पनि 1,03,381 रुपियाँ के अरे माथि नै आएर दिनुभएको थियो र पहिला चाहिँ 10,100 500 10 1,01,500 पहिला पनि दिनुभएको थियो। हाल बिर्तामोड र हाल चाहिँ उहाँलाई चाहिँ जेन्जी पाकलाई पनि 10,000, ज्येष्ठ नागरिक पाकलाई 10,000 अनि सुम्निमा पारुहाङमा अस्ति के अरे खाजाको निम्ति चाहिँ 10,000 दिएर जानुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर र मिना राई, डाक्टर सीमा राई, सीमा राई युके, मिना राई हङकङ, धरान 10 दुर्गा चोक, उहाँले आजको लागि चाहिँ सुम्निमा पारुहाङको लागि 50,010 रुपियाँ अनि सुम्निमा पारुहाङको लागि खाजाको लागि 10,010 रुपियाँ, ज्येष्ठ नागरिक पाकको लागि 10,010 रुपियाँ मलाई घरमै आएर दिनुभएको थियो। मेरो यो अवस्था परिस्थिति बुझेर चाहिँ मलाई ल्याइदिनु भएको थियो र धेरै धेरै म धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि फेरि अर्को पनि म वाचन गर्न गइरहेको छु आज बिहानै फेरि यो मेरो यही अवस्था देख्नुभएको कारणले गर्दाखेरि मेरो आदरणीय दिदी इन्द्र राई चाहिँ काठमाडौँदेखि आउनु भएको थियो र उहाँले चाहिँ आफ्नो बाबा तिलक बहादुर राई, भोजपुर मान्द्रे कार्तिके 1, हाल काठमाडौँ ललितपुर 14 र उहाँले चाहिँ बाबाले उहाँको बाबालाई चाहिँ 1,05,500 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गरेर जानुभएको छ र त्यसले गर्दा सबैलाई सम्पूर्ण सहयोग गर्नुहुने विभिन्न विधामा विभिन्न शीर्षकमा जेन्जी पाक, ज्येष्ठ नागरिक पाक, सुम्निमा पारुहाङ र खाजा नास्ताको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण दातालाई म धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले तपाईँलाई चाहिँ सदैव रक्षा गरून्, तपाईँलाई लक्ष्मीले सधैँ यसरी नै बास गरिरहोस्। तपाईँहरूको साथ सहयोग मायाको कारणले गर्दाखेरि मेरो हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको र बनिसकेको पाकहरू हरेक चाहिँ खोला नाला भिर पहाडहरूमा चाहिँ के अरे फुलहरू फुलिरहेछन्, पाकहरू बनिराखेको छन्, विभिन्न चाहिँ कि भौतिक संरचना बनिरहेछ तपाईँहरूको कारणले गर्दा। त्यसले गर्दा चाहिँ हाम्रो दाताहरू भनेको चाहिँ भगवान हुन्। हाम्रा भगवानलाई चाहिँ हामी सबैजना चाहिँ धरानले कहिले पनि, धराने माटोले पनि भुल्ने छैन, धराने जनताले पनि भुल्ने छैन र सदैव तपाईँहरूलाई चाहिँ कि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। हस्, धन्यवाद। र विशेष गरेर हाम्रो मिडिया भाइ बहिनीहरूको कारणले गर्दाखेरि हामीलाई संसारभरका हाम्रा शुभचिन्तकहरूले हामीलाई के अरे चिनाउनु भएको छ, तपाईँहरूले चिनिनु भएको छ। राम्रो कामको निम्ति तपाईँहरू सधैँ लागिरहनु होला होइन। त्यसले गर्दा तपाईँहरूले पनि सुस्वास्थ्य दीर्घायुको कामना साथै उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
ल हाम्रो नानाले यहाँनिर सुन्तला दिँदै हुनुहुन्छ र सुन्तला कसको स्पोन्सर हो थोरै भनिदिनुहोस् नाना।
यो आयुब दाइले
आइब दाइले।
15, 16, 17 केजी।
ओहो, 17 केजी सबैलाई।
हजुर, सबैलाई बाँडिदिएको मैले नै मेरै हातले।
ए तपाईँको हातले हाम्रो स्पोन्सर चाहिँ आइब दाइले गर्नुभएको है।
हजुर, आयुब दाजु। हजुर
ल उहाँलाई धेरै धन्यवाद।
हजुर,
र तपाईँ यहाँनिर मेडिकल टिम, यहाँ मेडिकलमा हुनुहुन्छ हाम्रो नाना,
मेडिकलले फलफुल बाँडेको कि।
फलफुल बाँड्दै हुनुहुन्छ होइन, एकदमै। ल आज म धेरै समय पछाडि जेष्ठ नागरिक पार्क आइसकेको छु।
हजुर,
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धेरै परिवर्तन पनि भइसकेको छ। यहाँनिर टहराहरू पनि यसरी बनिसकेको रहेछ र यहाँनिर हाम्रो आइब दाई हुनुहुन्छ। पक्कै पनि उहाँले मिठो मिठो सुन्तला यो तातो तातो घाममा गुलियो गुलियो सुन्तला बाँड्दै हुनुहुन्छ, भिडियो पनि गर्दै हुनुहुन्छ। दाजु नमस्कार।
लीला नमस्कार।
सुरुमै ल भनेपछि आइब दाजु, आज चाहिँ तपाईँले सुन्तला बाँड्नु भएछ होइन, के को उपलक्ष्यमा हो?
कति बाँड्नुपर्छ नि होइन नि, उपलक्ष्य भने आज म काममा आउनु सकिनँ कि श्रममा जोडिनु सकिनँ, त्यही पनि यसो हाम्रो श्रमदाताहरूलाई साथीहरूलाई चाहिँ नियमित यसो कहिलेको ब्रेकमा यसो होइन रिफ्रेस, सुन्तलाको सिजन छ नि त, अनि सिजनमा फुलेको फलफुल चाहिँ फलेको फलफुल चाहिँ खानु अरे के, अनि त्यही भनेर यसो यहाँनिर होस् काममा जानु नसके पनि यसो एउटा एउटा सुन्तला भए पनि लगिदिनु पऱ्यो भनेर आएको, खुसी लाग्यो।
हजुर। हजुर हजुर।
सब निरन्तर काम हुँदै रहेछ है, खुसी लाग्यो।
हो कति केजी ल्याउनु भयो दाजु?
कति 11, 9, 10 केजी जति भयो होला, 5 केजी 5 केजी दुईवटा झोला लिएको, तर पुगेन होला, अझै ल्याउनु पर्ने स्थिति आयो जस्तो लाग्यो।
ए हो, ए आए जस्तो छ है। ल एकदमै हाम्रो दाजु एकदम सहयोगी हुनुहुन्छ, सुन्तला बाँड्नु भयो आज होइन।
फेरि आयो किनभने काम गर्ने मान्छेहरूलाई पुगेन होला। जे होस् हाम्रो यहाँ दर्शक पनि यो हाम्रो चेली लीलाको चाहिँ अस्ति भर्खर मात्रै शुभ विवाह भयो, विवाह बन्धनमा बाँधिएकी हाम्रो बहिनी आज फेरि देख्यौँ विवाहपछि, यसपछि जे खुसी लागेछ।
ल बिहापछि फेरि हाजिर।
लीला दिदी सेवारो, लीला दिदीको त शुभ विवाह पनि खानु पनि गयौँ,
सेवारो विवाह भयो नि है, कस्तो खानु पायो सबै भाग्यमानी सबैजना गयौँ है हामी है,
भाग्यमानी।
सबैजना गयौँ।
सबैजना भाग्यमानी मात्रै नि, गुरु हुलै बाँधेर जाँदाखेरि त कतिवटा नि कतिको त त्यस्तो हुँदै
भाग्यमानी हुनुहुन्छ नि हाम्रो लीला दिदी। आमामामा कतिवटा गाडी
एकदमै खुसी लाग्यो तपाईँहरू आइदिनु भयो होइन।
हो नि। अनि आमामा हजुर हस् त, धन्यवाद।
ल हुन्छ, धन्यवाद धन्यवाद।
हामी पनि बिहा खानु पाउँदा साह्रै खुसी लाग्यो कि लीला दिदीको बिहा खानु।
हुन्छ हुन्छ ल हुन्छ ल यसै गरेर हजुर।
यो दिदी भन्ने चाहिँ म कुन्दन दाईको भनाइ सिको गरेको है। म चाहिँ लीला दिदीलाई नमस्ते भन्नुहुन्छ क्या, हाँस्नुहुन्छ क्या, तर मान्छे नखानु है, तपाईँ त नातिनी समान हो।
ए हुन्छ हुन्छ ल ल हुन्छ ल ओके ओके ल हुन्छ हुन्छ ल। यसै गरेर दर्शक महानुभावहरू, हाम्रो यहाँनिर टहराहरू बनिसकेको छ। यतापट्टि यसरी सानो सानो भनौँ न दाताहरूले दिएर यहाँनिर बनाइसक्नु भएको छ र पहिलाभन्दा पनि निकै धेरै परिवर्तन भइसकेको छ। म नआएको धेरै भइसकेको रहेछ र यसरी यहाँनिर काम हुँदैछ भने श्रमदाताज्यूहरूले पनि काम गर्दै हुनुहुन्छ। यो घाममा, मलिलो घाममा, जाडो मौसमको मङ्सिर पुसको घाममा चाहिँ श्रमदाताज्यूहरूले पनि यहाँनिर यसरी काम गरिरहनु भएको छ। ल ल है, नमस्ते दाजु, नमस्ते। ल यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। ओहो सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार। ल है ल ल यतापट्टि हाम्रो दाजुहरू हुनुहुन्छ पुरै यहाँनिर। र यसै गरी हाम्रो संस्कृति दिदीबहिनीहरू हुनुहुन्छ भने तल्लोपट्टि देख्न सक्नुहुन्छ तपाईँले राजेश दाजु ढुङ्गा ड्याङ्की ड्याङ फुटाउँदै हुनुहुन्छ। सबै हामी सन्चै छौँ।
एकदम माइत ससुराल सब पुगेर आयो। आफ्नै बहिनी त हो अरे क्या।
पुगेर आइदिएको नि। ल यसै गरी हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ।
लीलालाई एकदम मिस गरिरहेको थियौँ।
हो आजदेखि म हाजिर।
ल।
ल ल यसै गरेर हाम्रो दिदीबहिनीहरू यसरी मिलेर काम गरिरहनु भएको छ भने दाजुभाइहरूले ढुङ्गा फुटाउने काम गरिरहनु भएको छ, खाल्डा खुल्टीहरू पुर्ने काम गरिरहनु भएको छ। र यतापट्टि हाम्रो दाजुहरू हुनुहुन्छ र यतापट्टि हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ र टिम वाइज काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी चाहिँ काम भइरहेको छ।
यतापट्टि फर्किनु है, आँखामा लाग्ला।
अब
दिनमा ढुङ्गा फुटाइ दर।
लो जन्मदिनको शुभकामना तपाईँलाई, नियमित श्रमदाताज्यू होइन, जन्मदिनको दिनमा पनि यसरी आएर यहाँ श्रम गरिरहनु भएको छ।
ढुङ्गा फुटाइदिएर हजुरलाई धेरै धेरै शुभकामना।
जन्मदिनको दिनमा अहिले ढुङ्गाहरू पल्टाइरहेको।
ल यसै गरेर यहाँनिर हाम्रो दाजुहरूले के गर्नु लाग्नु भएको छ कोनि, यो एउटा बुट्टाहरू छ, त्यो बुट्टालाई निकाल्दै हुनुहुन्छ भने यो तल्लोपट्टिको के लाग्दैछ आमा? यो वाल हो?
यो वाल यो कुना कुना फुल होला यता छेउछेउमा फुल रोप्ने कि
ए फुल, यहाँ चाहिँ टेक्दा भसिँदैन नि।
भरिँदैन।
ल यसै गरेर यहाँनिर छेउछेउमा यसरी वाल लाउनु भएको छ चट्ट लाएर खोलाको डिलमा। र यहाँनिर हाम्रो दिदीबहिनीहरूले चाहिँ अहिले माथिबाट चाहिँ माटो ओसार्ने काम भइरहेको छ। हाम्रो जेष्ठ नागरिक पार्कको काम चाहिँ निरन्तर भइरहेछ, देखिरहनु भएको छ तपाईँहरूले। हाम्रो यहाँनिर हिरामाया आमा हाम्रो हुनुहुन्छ, आमा हुनुहुन्छ भने यता हाम्रो दिदीबहिनीहरू पनि यहाँनिर मिलेर काम गर्नुभएको छ। पक्कै पनि हाम्रो जेष्ठ नागरिक पार्क बनाउनका लागि चाहिँ ल साह्रो राम्रो हाम्रो दिदीबहिनीहरू। र यहाँनिर हाम्रो सचिव पनि हुनुहुन्छ, यहाँनिर ज्येष्ठ नागरिकको हाम्रो सीता नाना हुनुहुन्छ।
हजुर
के छ, कसरी काम हुँदैछ, थोरै यसबारेमा केही जानकारी दिनु न। म धेरै समय भयो नआएको यहाँनिर होइन, अब कति महिना कामहरू गर्न बाँकी छ, अब कतिमा सक्ने हो तपाईँहरूले?
हजुर, काम चाहिँ निरन्तर भइरहेको छ, तर अब काम अलिकति कम हुँदै गएको छ भनेर भन्नुहुँदैछ। यो श्रमदाताले गर्ने काम चाहिँ अलिकति कम्ती कम्ती हुँदै गएको छ अरे। त्यही भएर हामीले सायद बिस्तारै बिस्तारै दिन चाहिँ घटाउँछौँ होला।
दिन घटाउँदै हुनुहुन्छ।
हजुर, अब अहिले 4 दिन छ होइन, 5 दिनदेखि 4 दिन छ। अब बिस्तारै त्यस्तै 3-2 गर्दै दिनलाई चाहिँ घटाउँदै लाने भनेर हाम्रो सल्लाह भइरहेको छ। त्यो चाहिँ अब कहिलेदेखि हुन्छ। अनि अरू उसले गर्ने काम त भइरहेको छ, हाम्रो श्रमदाताको चाहिँ अलिक कम्ती हुँदै गएको छ, अरू त भइरहेको हुन्छ।
संरचनाहरू पनि थुप्रै बनिसकेछन् होइन, ब्रेन्चीहरू आइसकेछ।
हजुर, संरचनाहरू पनि बनिसकेको छ, आइसकेको छ। अब यो रेलिङ यहाँसम्म आइपुग्यो, अब छ वरिपरि भन्दा नि संरचनाहरू निकै छ, थुप्रै छ।
अब कहिलेसम्म सक्ने के छ तपाईँहरूको?
अहिले यति नै भनेर चाहिँ त्यस्तो भएको छैन। अब सुरुको हाम्रो चाहिँ 8 महिना 9 महिनासम्मको योजना बनाएर सुरु गरेको छौँ। अब त्यो काम गर्दै जाँदा कहिले सकिन्छ त्यति बेला थाहा।
8-9 महिनाको टार्गेटमा चाहिँ तपाईँहरूलाई चाहिँ सक्ने भन्ने योजना छ।
टार्गेट चाहिँ योजना चाहिँ त्यही भएर हामीले स्टार्टिङ गरेको छौँ। तर अहिले चाहिँ अब यति नै भन्ने चाहिँ हाम्रो डेट चाहिँ थाहा छैन खासै। अब गर्दै जाँदा छिटो पनि हुनसक्छ, त्योभन्दा धेरै समय पनि लाग्न सक्छ।
भनेपछि अब यो तपाईँहरूले जति पनि गर्नुभएको छ संरचनाहरू छ, यो सबै दाताहरूबाटै आएको होइन?
सबै दाताहरूबाटै नै आइरहेको छ। अब यो ठुलो ठुलो संरचनाहरू चाहिँ अब झन् साह्रो छिटो छिटो सकिदिनु पर्ने, उहाँहरू चाहिँ बनाइसकेर पूजाहरू गरेर जानुहुने रे होइन। त्यही भएर अनि एकदम निरन्तर भएको भएकै छ।
ए
अनि अरू त अब बाहिरबाट दाताहरूले पैसा पठाउँदैछ, त्यो चाहिँ हामी के गर्छौँ भने उहाँहरूको नम्बर राखेको छौँ, जेएन नम्बर। त्यो जेएन नम्बर अनुसार हामी चाहिँ कन्ट्याक्ट गर्दै गर्छौँ। अनि त्यही अनुसार उहाँहरूले चाहिँ पेमेन्ट गर्नुहुन्छ, अनि त्यही अनुसार बन्दै जान्छ। यसरी चलिरहेको छ।
भनेपछि सहयोग गर्ने दाताहरूको ओहिरो भनौँ न घुइँचो छ।
हजुर, अब यो संरचनाहरूको लागि त एकदम नै धेरै नै भइसकेको छ, तर अहिले हामीलाई अरू आवश्यकता पनि छ। के भनौँ भने अब यो संरचना बनाउनको लागि हाम्रो फाल्टो खर्च चाहियो। त्यो खर्चको लागि पनि हामीले के गर्छौँ भने उहाँहरूले पठाउनु भएको खाजा खर्च हुन्छ नि, त्यसबाट चाहिँ कटौती गरेर चाहिँ हामीले यो अहिले सिएस भन्छौँ, कन्स्ट्रक्सन गर्ने काम चाहिँ त्यसबाट गरिराखेको छौँ।
ए खाजा खर्च जति पठाइदिनुहुन्छ उहाँहरूले त्योबाट चाहिँ तपाईँले निकाल्दै हुनुहुन्छ।
अनि हजुर, त्योबाट निकालेर हामीले जति पनि हाम्रो यो कर्मीहरू हुनुहुन्छ नि, काम गर्नेहरू, उहाँहरूलाई त्यसबाट हामीले दिएर चाहिँ काम लगाइराखेको छौँ। त्यसको पनि हामीलाई त जरुरी छ भन्न चाहन्छु।
ए भनेपछि दाताहरूले होइन जति पनि त्यहाँ काम गर्ने कर्मचारीहरूलाई चाहिँ यो पैसा दिनु भनेर तपाईँहरूलाई उहाँहरूले दिने इच्छुक भयो भने तपाईँहरूले दिन चाहनुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ अब सिएस भनेर हामी छुट्याउँछौँ। यो निर्माण खर्च चाहिँ यो भनेर पठाउनु भयो भने पनि अब हामी के गर्नु, आशावादी नै छौँ, उहाँहरूबाटै चलिरहेको छ होइन सबै कुरा।
निर्माण खर्च। हजुर हजुर।
तर हामीले जति पनि अब उहाँहरूले खाजा खर्च भनेर पठाउनु हुँदैछ, अब त्यो खाजा नै पठायो भने त यहाँ खाजाकै लागि हो भने त वालसेलै हुन्छ, तर त्यो खाजाबाट चाहिँ हामीले कति खाजा खुवाउने होइन, त्यसबाट उब्रेको चाहिँ हामीले सबै त्यो निर्माण खर्चमा लाउँदैछौँ। अनि त्यो निर्माण खर्च चाहिँ अब उहाँहरूले अब खाजाकै रूपमा पनि पठाउनु सक्नुहुन्छ र निर्माण नै भनेर अब छुट्याउनु पठाइदिनु भयो भने पनि हजुर हजुर लेखिन्छ, हजुर लेखिन्छ।
ए पठाइदिनु भयो भने पनि उहाँहरूको शिलामा नामले लेखिन्छ। कतिदेखि माथि लेखिन्छ?
हामी 9000 भन्दा माथिलाई चाहिँ शिलामा लेख्दैछौँ, 9900 भन्दा हजुर माथि चाहिँ शिलामा लेख्दैछौँ।
9900 भन्दा माथि चाहिँ शिलामा लेख्नुहुन्छ।
अनि त्यही पनि दाताज्यूहरूलाई अब आग्रह गर्न चाहन्छु र उहाँहरूलाई त्यही पनि आशा अपेक्षा छ होइन, उहाँहरूले गर्दा नै अब सबै कुरोहरू भइरहेछ।
एकदमै।
एउटा भिजन हाम्रो मेयर साहबको थियो, त्यसमा अब हामीले काम गर्दैछौँ। अब त्यो काम त्यत्तिकै हुँदैन, उहाँहरूकै सहयोगहरूले गर्दा नै यो सफल भइरहेको छ। त्यही भएर हामी एक अर्कामा निर्भर छौँ, त्यही भन्न चाहन्छु। र उहाँहरूलाई पनि अब पठाइरहनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, त्यही भन्न चाहन्छु। हुन्छ, हस्,
हुन्छ, हस्, thank you, धन्यवाद। हाम्रो जेष्ठ नागरिकको सचिवज्यू हुनुहुन्छ भने त हाम्रो डिजाइनर हाम्रो गोपाल दाजु पनि हुनुहुन्छ। र यसै गरेर यतानिर काम गरिरहनु भएको छ भने यतानिर हाम्रो र्यालिङको बाटो पनि यसरी बनिसकेको छ भने यो बाटो पनि सायद बाटो बन्ने होला। र यसै गरेर अहिले चाहिँ यो मुनिको काम, यो र्यालिङको यहाँनिर वाल लाउने काम सकेर यो माटोहरू फिल भर्ने काम चाहिँ भइरहेको छ। ल
के छ हल्का।
ठिक छ आमा, ल ल ल है, यता पनि हाम्रो काम भइरहेको हामीले देख्न सक्छौँ। ल